आज चाहिँ हामी केस सेन्सिटिभको बारेमा हेर्छौँ, जसलाई अब तपाईहरु कुनै प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्दै हुनुहुन्छ भने त्यतिखेर अब सुन्नेको मिल्छ यो चाहिँ ल्याङ्ग्वेज केस सेन्सिटिभ हुन्छ रे। अनि त्यतिखेर थाहा हुँदैन कि केस सेन्सिटिभ भनेको एक्ज्याक्ट के, what is the exact meaning of the case sensitive. जसलाई अब यसमा चाहिँ मैले चाहिँ यो एप्पल लेखेँ हैन, एप्पल एन्ड अदर एप्पल लेखेँ मैले हैन। यसमा के छ र, यसमा चाहिँ फर्स्ट लेटर त्यसको क्यापिटल छ अनि यसमा चाहिँ फर्स्ट लेटर स्मल छ। अनि केस सेन्सिटिभले के जनाउँछ, त्यसको लेख्ने तरिका कस्तो छ भनेर त्यसले छुट्टै छुट्टै भेल्यु दिन्छ कि छुट्टै छुट्टै त्यसको हुन्छ, छुट्टै छुट्टै जनाउँछ हैन। जसलाई यसमा क्यापिटल ए छ अनि यसमा चाहिँ स्मल छ, त्यो यो फर्स्टको क्यापिटल लेटरवाला अनि यो त्यसले दुईवटा दुईवटा कुरा बुझाउँछ कि त्यसको भेल्यु चाहिँ छुट्टै हुन्छ, यसको भेल्यु चाहिँ छुट्टै हुन्छ। अनि त्यतिखेर त प्रोग्रामिङमा त्यसले कारणले गर्दा अब जसलाई अब पढाउने बेलामा सरले यसरी गर्छ हैन, म चाहिँ यसरी गर्छु भने त्यतिखेर अब त्यो रङ हुन्छ कि त्यसको रङ हुन्छ, इरर आउन सक्छ अनि त्यसको भेल्यु चाहिँ उल्टै आइरहेको हुन्छ कि। अनि त्यतिखेर बुझ्दै बुझ्दै नै के हो केस सेन्सिटिभ भन्नाले। अब जसलाई यसमा हेर्दाखेरि अब बेसिकली यसमा चाहिँ चारवटा केस सेन्सिटिभ छ। अब फर्स्टमा हेर्दाखेरि यसको चाहिँ अब यसको फर्स्टमा हेर्दाखेरि यसको फर्स्टमा हेर्दाखेरि यसको चाहिँ क्यामेल केस छ। अब क्यामेल केस भन्नाले अब के जनाउँछ, जसलाई अब यसको डेफिनेसन भन्दाखेरि सर्ट डेफिनेसन भन्दाखेरि यसको के हुन्छ, जसलाई the first word is lower case and each word sorry and each subsequent word start with an uppercase letter. अब यसमा भन्दाखेरि जसलाई यसमा अब क्यामल केस मोस्टली सबभन्दा बढी युज हुन्छ हैन। अब कुनै जसलाई जाभास्क्रिप्टमा सबभन्दा बढी युज हुने चाहिँ क्यामल केस नै हो हैन। अब यसमा कतिखेर जसलाई यसको चाहिँ जसलाई तीनवटा लेटर छ हैन, जसलाई तीनवटा वर्ड मिलेर कुनै कुरा बनेछ, जसको फर्स्ट लेटर त्यो फर्स्ट लेटर हैन फर्स्ट वर्ड हुन्छ त्यो स्मल नै हुन्छ, अनि त्यसको सेकेन्ड वर्ड हुन्छ नि त्यो चाहिँ जसलाई इक्जाम्पलमा हेर्दाखेरि मैले चाहिँ युट्युब च्यानलको नाम लेखेँ हैन, जसलाई द विजय, यो चाहिँ क्यामेल केस भयो हैन, यो चाहिँ क्यामेल केस भयो। जसलाई अब यसलाई क्यामेल केस नलेखेर जसलाई अब मैले त्यतिकै अब यसलाई the Vijay ACADEMI हैन, म यसरी लेख्दिनँ, म ठ्याक्कै फर्स्टमा द अनि विजय ACADEMM just यो मैले चाहिँ नर्मल वर्ड लेखेको है। यसमा चाहिँ म क्यापिटल ए गरिदिन्छु, यो चाहिँ नर्मल वर्ड लेखेको हैन। अब यसमा चाहिँ म यसलाई अब क्यामल केस बनाउँछु हैन। क्यामल केस बनाउँदाखेरि यसमा के हुन्छ, जसलाई कि यसमा स्मल क्यापिटल भयो, फर्स्ट वर्ड चाहिँ फर्स्ट वर्ड चाहिँ स्मल भयो हैन, अनि त्यसपछि सेकेन्ड वर्डको फर्स्ट लेटर चाहिँ क्यापिटल हुनु पर्यो। विजय यो फर्स्ट लेटरको त्यो के भयो क्यापिटल भयो हैन, यो बी भने क्यापिटल भयो। अनि त्यसपछि थर्ड वर्ड के चाहिँ एकाडेमी भनेको छ नि, त्यसको चाहिँ फर्स्ट लेटर फेरि के हुन्छ क्यापिटल हुन्छ, ACADEMI, यसलाई भन्छ कि क्यामल केस। अनि यसरी चाहिँ जाभास्क्रिप्टमा त्यो भेरिएबल एसाइन गर्छ कि यति यही अनुसारले। जसलाई अब एन्ड अर्को इक्जाम्पल दिँदाखेरि जसलाई I am from Nepal हैन। अब यसलाई केस सेन्सिटिभ बनाउँदाखेरि के हुन्छ भन्दाखेरि यसको चाहिँ फर्स्टमा स्मल के स्मल नै हुन्छ हैन, अनि त्यसपछि यसको चाहिँ यसमा जब 1 2 3 4 वटा छ, 4 वटा वर्ड छ, एउटा दुईटा अनि यो फ्रम तीनटा अनि यो नेपाल चारवटा हैन। त फर्स्टको चाहिँ स्मल नै हुन्छ हैन, फर्स्टको स्मल भयो। अनि त्यसपछि एम छ, एम को क्यापिटल ए अनि एम भयो। अनि त्यसपछि फ्रम छ, फ्रमको चाहिँ first capital letter F R O M from, and नेपालको फर्स्ट लेटर के हुन्छ क्यापिटल हुन्छ हैन, क्यापिटल N E P A L Nepal.
यो चाहिँ केस सेन्सिटिभ भयो हैन। अब जसलाई अब सेकेन्डमा छ पास्कल केस, अनि Pascal case PASCAL Pascal CAS Pascal case. अब पास्कल केसलाई जसलाई को अप्पर केस भन्नाले पनि बुझिन्छ हैन, UPPER upper camel case, upper camel case भन्नाले पनि बुझिन्छ है। यसमा चाहिँ यसको अब सर्ट डेफिनेसन भन्दाखेरि जसलाई every word start with an upper case letter including the first one रे। अनि यसमा चाहिँ यसको इक्जाम्पल जसलाई हेर्दाखेरि जस्तै अब यसमा जतिवटा वर्ड छ त्यसको फर्स्ट लेटर क्यापिटल हुनु पर्यो हैन। जसलाई म अघि के लेखेको थिएँ, जसलाई the Vijay, यसको the Vijay ACADEMY, यो जस्ट मेरो नर्मल भयो कि यो मैले चाहिँ यो नर्मल वर्ड लेखेको होइन, त्यतिकै नर्मल। तर यसको चाहिँ पास्कल केस कसरी लेख्ने त, पास्कल केस जसलाई यसको चाहिँ पास्कल केस जसलाई फर्स्ट लेटर त्यसको क्यापिटल लेटर, अनि त्यसपछि फेरि अर्को वर्डमा फर्स्ट लेटर फेरि क्यापिटल, अनि त्यसपछि थर्ड वर्डको फेरि ACADEMY त्यसको चाहिँ फेरि क्यापिटल। यो चाहिँ भयो, यो चाहिँ यसको भयो पास्कल केस हैन। अब जस्ट लाइक अर्को एउटा अझै इक्जाम्पल, जस्ट लाइक I am from अनि नेपालको थियो, त्यसको चाहिँ बनाउँदाखेरि यसको चाहिँ लेख्दाखेरि जस्ट लाइक फर्स्टको आईको क्यापिटल I, अनि त्यसपछि एमको ए क्यापिटल ए अनि स्मल एम, अनि फ्रमको F capital F FROM from अनि NEL Nepal, यसरी लेखिन्छ के। हरेक वर्डको फर्स्ट लेटर चाहिँ क्यापिटल हुनु पर्यो, त्यसलाई चाहिँ पास्कल केस भन्छ हैन। अब सेकेन्ड भयो, अब थर्डमा हेर्दाखेरि जसलाई अब थर्डमा चाहिँ केबाब केस हुन्छ, KEBAB केबाब, अनि केबाब केस हुन्छ हैन। अब केबाब केस भन्नाले जसलाई अब यसको चाहिँ all letters are lower case रे, all letters are lower case and words are separated by hyphens हुन्छ भन्दाखेरि जसलाई यसमा इक्जाम्पल दिँदाखेरि यसलाई यता the Vijay ACADEMY the Vijay academy छ भन्नाले अब यसको चाहिँ केबाब केस लेख्दाखेरि यसको चाहिँ द अनि यस बिचमा हाइफन्स अनि फेरि विजय अनि फेरि हाइफन्स अनि ACADEMY यसरी लेखिन्छ के। यो यसरी बिचमा यो हाइफन हुन्छ नि, यो हाइफन माइनसको ड्यास चिन, त्यसलाई हाइफन भन्छ के। अनि यो लेख्दाखेरि अनि यसलाई चाहिँ भन्छ केबाब केस भन्छ हैन। बेसिकली यसमा चाहिँ केस सेन्सिटिभ भन्ने चाहिँ चारवटा मात्र हुन्छ हैन। जसलाई यसलाई अर्को तरिकाले लेख्दाखेरि अब अर्को तरिका भनौँ, जसलाई एउटा चाहिँ इक्जाम्पल I am from अनि EPAL Nepal, यसलाई लेख्दाखेरि जसलाई यसमा आई अनि हाइफन्स AM hyphens from अनि हाइफन्स अनि NEP अनि PAL Nepal, यति गर्यो भने नि यो बिचमा हाइफन राख्यो भने नि त्यो भयो केबाब केस हैन। अब जस्ट लास्टमा चाहिँ लास्टको चाहिँ फोरमा हुन्छ स्नेक केस हुन्छ, स्नेक केस हुन्छ है। अनि यसमा चाहिँ यसको चाहिँ all letters are lower case and words are separated by underscore. यसको सेपरेटेड अन्डरस्कोरले गर्छ। जस्ट लाइक इक्जाम्पल हेर्दाखेरि यसमा चाहिँ just like the Vijay ACADEM academy छ नि, अनि यसमा चाहिँ यसलाई स्नेक केस बनाउँदाखेरि चाहिँ द भयो हैन। अनि यसको चाहिँ अन्डरस्कोरले यसको बिचमा चाहिँ अन्डरस्कोर अनि त्यसपछि पिजे अनि फेरि अन्डरस्कोर, सरी यसको अन्डरस्कोर एन्ड एकाडेमी लेख्दाखेरि ACADEM academy. त्यो भयो कि यो तीनवटा वर्ड छ, त्यो वर्डको बिच बिचमा चाहिँ अन्डरस्कोर राख्यो भने त्यो चाहिँ के भयो, केस सेन्सिटिभ भयो हैन। यसलाई यसरी लेखिन्छ। जसलाई अब अर्को इक्जाम्पल लेख्दाखेरि जसलाई I am from Nepal भयो हैन। अब यसको केस सेन्सिटिभ बनाउँदाखेरि अब यसको चाहिँ यसको आई अनि अन्डरस्कोर एम अनि अन्डरस्कोर अनि फ्रम अनि अन्डरस्कोर अनि नेपाल, के यति यो चारवटा यति बुझ्नुभयो भने नै मजाले हुन्छ कि। तर मोस्टली सबभन्दा बढी युज चाहिँ बढी प्रोग्रामिङ ल्याङ्ग्वेजमा सबभन्दा मोस्टली युज चाहिँ केमल केस नै हुन्छ, केमल केस नै युज गरिन्छ सबभन्दा बढी हैन। आजको लागि यति नै, thank you.